डाक्टर ओम गुरुङ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो र उहाँले पार्टीप्रति कस्तो प्रकारको व्यवहार गर्नुभएको थियो, उहाँसँगको अविस्मरणीय क्षण के छ एकचोटि बताइदिनुहोस् न।
यहाँ उपस्थित भएर कमरेड ओम गुरुङप्रति श्रद्धाञ्जली व्यक्त गर्नुहुने सम्पूर्ण महानुभाव तथा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ शोक पुस्तिकामा आफ्नो नाम लेखेर उपस्थिति जनाउन लागि अनुरोध छ।
डाक्टर ओम गुरुङ त मेरो एकदम बालसखा हो। हामी 6 क्लासदेखि सुरु भयो हाम्रो चाहिँ मित्रता सुरु भएको हो।
अब यो कार्यक्रम सिद्धिएपछि कमरेड ओम गुरुङको पार्थिव शरीरलाई उहाँको निवास किर्तिपुरतर्फ लगिनेछ र त्यहाँ परिवारको तर्फबाट गर्नुपर्ने कार्यक्रमहरू किर्तिपुरमा उहाँको निवासमा सम्पन्न गरेपछि उहाँको पार्थिव शरीरलाई
हामी मृत्यु नहुनेसम्म चाहिँ हामी एउटै पार्टीमा पनि विचारधारामा पनि एक ठाउँ रह्यौँ, सङ्गठनमा पनि पार्टीमा पनि एक ठाउँ रह्यौँ र अत्यन्तै एउटा व्यक्तिगत सम्बन्ध पनि हाम्रो धेरै राम्रो भयो। र उहाँको मैले बुझेको सबभन्दा मुख्य कुरा के हो भने उहाँलाई व्यक्तिगत पद प्रतिष्ठा भन्दा पनि नेपालको श्रमिक वर्ग र आदिवासी जनजातिहरू मुख्यतः उनीहरूमाथि जुन एउटा शोषण, दमन र उत्पीडन छ त्यसलाई कसरी मुक्त गर्ने र यिनीहरूलाई अधिकार सम्पन्न चाहिँ कसरी बनाउने भन्ने कुरामा उहाँ सबभन्दा बढी चिन्तित र त्यसमा चाहिँ उहाँ अत्यन्तै सक्रिय पनि हुनुहुन्थ्यो सबैभन्दा मुख्य।
स्वयम्भूमा लगेर अन्तिम श्रद्धाञ्जली कार्यक्रम हुनेछ। र त्यहाँ अघि नै पनि उहाँको जीवनी सुनाउने बेलामा तपाईँहरूले सुनिसक्नुभयो कि उहाँ ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन
र मलाई सबभन्दा उहाँको चाहिँ ऊ लागेको के छ भन्दाखेरि उहाँ ठुल्ठुलो चाहिँ मृगौला फेल भयो, क्यान्सर लाग्यो, त्यो रोगसित कुनै चिन्ता गर्नु भएन, ऊ जति बेला पनि उहाँ सक्रिय हुनुहुन्थ्यो।
सिङ्गापुर विभागको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो र
त्यो नि तर उहाँले ती सबै कुरालाई चाहिँ गौण बनाएर एउटा जनताको मुक्तिको लागि पक्षमा जुन अडान लिनुभयो त्यो चाहिँ हामीले सबैले उहाँसँगबाट शिक्षा लिनुपर्ने कुरा।
सलामी दिने कार्यक्रम पनि रहनेछ। र यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरू, यदि तपाईँहरू सक्नुहुन्छ र तपाईँहरूको।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।